प्वाँख। आभासलाई सम्पर्क गरेको आधा घण्टापछि आँखाभरि आवेग लिएर शंकर सिमरिकको कोठाभित्र छिरे। बारीमा पलाएका झारमाथि हात लगाएझैँ सिमरिकका कपालमा हात लगाए। बोल्ने केही मौका दिएनन्। उनमा केही सुन्ने धैर्य र इच्छा सधैँझैँ यसपटक पनि रहेन। शंकरले सिमरिकलाई लछार्दै गोदामतिर घिसारे। सिमरिकले वरपर हेरी। माहौल छिनको छिनमै कर्फ्यू लागेझैँ भयो। भाइबहिनी कहाँ गए? आमा कहाँ गइन्? मानौँ सब कैद छन् कुनै कालकोठरीभित्र। एकाध आफन्त जो बिहानै आएका थिए, खोइ ती? शंकर क्रोधको चुलीमा चढे। स्पष्टीकरणको गह्रौँ भारी बोकी समथरबाट त्यहाँ उक्लिने ऊर्जा सिमरिकमा थिएन। यहीँ सडेर मर। ढोकामा चुकुल लागेको आवाजसँगै शंकरको गर्जन टुङ्गियो। सिमरिकले बिहे नाउँ गरेको संस्कारमा पसिन सक्दै त्यसको दाहसंस्कार जो गरिदिएकी थिए बाबुबाट, त्यति त उनै थियो। अँध्यारो गोदाममा दिनभर थुनी सिमरिक पेटमा भोकको आगो लागिवरी निभी पनि सकेको थियो। ढोकामा कसैको आहट सुनियो। ढोका अलिकति खुल्यो, तर मान्छे देखिएन। एउटा थाल र पानीको बोतल भित्रतिर फुत्त छिर्यो। खाना ल्याउने को थियो? कुनै संवाद भएन। हतपत थाल तानी र सासै नफेरी कपाकप खाई। पेटबाट ग्यासका गोला ढ्याउ गर्दै निस्किए। आगोटा हुँदै खाँदा ग्यास अड्कियो पनि। पानी घुट्क्याई। ढोकाको ठिक मास्तिर एउटा बल्ब थियो, तर त्यो बल्दैनथ्यो। रातको रङ फिका हुँदै गयो। उसका आँखामा निद काँचीझैँ बजिरह्यो। बेग्लै थियो गोदामको बिउजाइ। कति बज्यो थाहा छैन। जिउ तन्काई चारैतिर आँखा दौडाई। ढोकाको काप र आँखीझ्यालबाट जति उज्यालो छिर्न सक्थ्यो त्यति छिरेको थियो। समयका दुईटा रूपसँग साक्षात्कार थिए, एउटा उज्यालो, अर्को अँध्यारो। कति बजेर कति मिनेट भयो, अङ्कहरूसँग उसको परिचय थिएन। भए पनि के? 12 बजे ऊ के गर्न सक्थी? 2 बज्दा उसको के गर्ने योजना हुनेछ? अथवा 5 बजे के विशेष हुन्छ? दिमागमा कुनै घडी थिएन, रहरको कुनै घडी थिएन। एउटा घडी उसको पेटभित्र थियो जसले केवल भोक लागेको सङ्केत दिन्थ्यो। अर्को घडी उसको आँखामा थियो जसले केवल निद्रा लागेको सङ्केत छर्थ्यो। अर्को घडी उसको कानमा थियो जसले चराहरूको चुनचुन, भालेको डाक आवाज, कुहिरहेको गाडी र घन्टी अनि भजनका लोत्रा तनाइरहहरू छुट्याउँथ्यो। एक दिनमै उसको शरीर सिकसिक भइसक्यो। ननुहाई चित्त नबुझ्ने मान्छे शरीर ठाउँ ठाउँ चिलाउन थालेको थियो। चराहरूले आँखी झ्यालमा आएर चुन चुन गरेको सुनिन थाल्यो। सिमरिकको पेट कटुक्क गर्यो। सधैँ उठ्नासाथ हुन्थ्यो, आज खाएपछि भयो। ढोकामा गएर 20-25 मूर्ति हानी। औँलाका जोर्नी दुखे, तर कोही आएन। कुनोतिर लागि। बोतलमा पानी थियो, तर त्यसले पुगेन। चारैतिर घुमेर हेरी धानका गोडका बाहेक केही थिएनन्। सोच्ने शक्तिलाई पनि मानौँ च्याप्प पक्रिएर कतै कसैले तुनीभरि चाबी लगाइदिएको थियो। हात पेटमा पुग्यो। ज्वरोले चापिसकेको थियो। कुर्ताको एक फेर च्याती। पानीको बोतल छेउमा राखी। सम्पूर्ण निकास भइसकेपछि च्यातेको कुर्ताको फेरामा पानी खनाई र पुछपाछ पारी। कुनो फोहोर भयो। समस्या एक पटकलाई टर्यो, अर्को पटक के? प्वाल परेको धानको ढोकाबाट एक आँचुली धान निकाली र कुनोमा छरिदिई। दोस्रो आँचुली, तेस्रो आँचुली, चौथो, पाँचौँ। फेरि साँझ पर्यो, रात पर्यो। अँध्यारोसँगै एक थाल भात ढोकाबाट छिर्यो, जो भोकले आफलिएको ज्यानले दायाँ बायाँ नहेरी हतार हतार असुर्यो। दुईवटा रात बितिसकेपछि सिमरिकलाई अप्ठ्यारो कुनै डोरीझैँ शरीरभरि बाँधिएको महसुस भयो। बाहिर आँचुलीभरि उभाएर फेर्ने साहस यहाँ चुट्की जति पनि उपलब्ध थिएन। कपाल चिलायो, जिउ चरचर चिलायो। आज पनि गोदाममा अर्को कुनो सिर्जना गरी, जहाँको सानो ढिकुरो 7-8 अन्जुली धानले पुरियो। अनि उसको कुर्ताको अर्को फेर चेतियो। जिब्रोले दाँत र दाँतमा अड्किएका खानेकुराका टुक्रा र फोहोर चलाइरहेथ्यो। सास लिँदा र फाल्दा मुख आफैलाई गनाउन थालेको थियो। आज ढोकाइमा कुरेर बसी। को आउँछ खानाको थाल लिएर? तर कुरेको दिन जे पनि ढिलो हुन्छ। काप्चाबाट थाल छिर्यो। थाल छिर्नुअघि मान्छेको चाल सुनी अनि चिच्याई, बाहिर को हो? जवाफ आएन। फेरि चिच्याई, को हो त्यहाँ? मलाई कहिले निकाल्ने हो यहाँबाट? कोही चुइक्क गरेन। जो आएको थियो फर्केर गएको चाल सुनियो। लाग्यो बाउ हुन्। आमा भए बोल्थिन् कि, तर लाग्यो आमै पनि हुन सक्छिन्। जतिखेर पनि एक किसिमको खार व्याप्त थियो गोदाममा। नाक पोल्थ्यो। फोक्सो र सास नलीमा झिँगाका खुट्टाले कुटाएझैँ खसखस गर्थ्यो।
खोकी लाग्यो भने लागेको लागै हुन्थ्यो। नाक जतिखेर पनि पोलिरहेको हुन्थ्यो। मच्छडले टोकेर हैरान। आफैमा ज्वरोझैँ रोग पालेर बसेको थियो गोदाम। यसले गर्मीभन्दा अर्थो के दियोस्? चिपचिप पसिना जतिखेर पनि आइरहन्थ्यो। पिसाब बतबती पोल्थ्यो। आची गर्दा पनि पाइजले झैँ पोल्न थालेको थियो। यहाँबाट कसैगरी निस्कनुपर्छ मनले त भन्यो, तर कसरी? ढोका फोर्न सक्ने ल्याक उसित थिएन। झ्यालसम्म पुग्न सक्ने उसको उचाइ थिएन। पर्खाल तोड्ने कल्पना ऊ गर्न सक्थिन। टिनको छानो फोरेर निस्किनलाई ऊ आँधीबेहरी होइन। जसले आची गर्ने ठाउँ पाएकी थिइन, जसले तिर्खा लाग्दा कलकल पानी खान पाएकी थिइन, जसले चिया र खाजा, फलफूल र दुधको स्वादै बिर्सिसकेकी, कन्याउँदा कन्याउँदा जिउमा रगतै निक्लिन थालेकी थिई, जसले हावाको ताजगी भुलिसकी, जसको मस्तिष्कबाट आकाशको रङ उडिसक्यो, जसले मिरमिरेको उमङ्ग बिर्सिसक्यो, जसको अनुभवबाट साँझको रौनक उत्रिसक्यो, ऊ यस्तो ठाउँबाट भाग्ने कल्पना गरिरहेकी थिई। तर भाग्नु त पर्छ। यी सबका बावजुद उसको मनमा हिम्मत वसन्तमा पाउलोसरी पलायो। 4 दिन बित्यो। कुनोमा छरपस्टिएका चारवटा थुप्रोलाई ध्यान दिएर हेर्दा थाहा हुन्थ्यो। म मर्न लागिसकेँ, बाँच्न देऊ। अहँ, कसैले सुनेन। मेरो कुरा किन कोही सुन्दैन? उसको आर्तनादले कसैको हृदय छ्यास्स गर्दैन। बसेर बोलोस्, कोही सुन्दैन। उठेर बोलोस्, मानौँ बतासले अडाउँछ। नबोलोस्, आफ्नै हालतको चिरपटले बेसरी हिर्काउँछ। सिमरिकलाई हनहनी ज्वरो आयो। रातिदेखि नै शरीरमा पसिना, चरम पाखुरामा लारको छानो रसाएझैँ रसाइरहेको थियो। मुखमा छ्यापछ्याप सुकेको थियो। आफैले आफैलाई छामी, तर त्यो छुवाई आगोले आगोलाई छामे जस्तो थियो। खानेकुरा केही सम्झिन मन थिएन। एकदमको अकटमकटले वाकवाकी लागिरहेको थियो। अर्को फेरि थाल छिराउनेसित याचना गरी, म बिरामी छु, जवाफ हेजन। म मर्न लागेँ, छैन कुनै जवाफ, मलाई बाँच्नु छ। सन्नाटा। अब त चिच्याउने तागत पनि रहेन। उठेर ढोकामा मुड्की हिर्काउने कुरा सम्झिँदा पनि काँप्छे ऊ। धानको धोक्रामाथि सर्लक्क लेटेकी सिमरिक गहिरो निद्रामा थिई। यथार्थ अँधेरो भएकाले होला, उसका सपना पनि अँध्यारै थिए। कहिले तर्दै गरेको नदीको डुङ्गा पल्टिएर पानीमा बगेको सपना देख्थी, कहिले आफै मरेको सपना देख्थी, कहिले हराएर मरुभूमिमा पुगेको सपना देख्थी, कहिले बच्चा बेलामा सुनेको नर्कको कथाझैँ लोकमा ऊ पुग्थी। तातो तेलमा चुपलिएका मानिसहरू, रगत र पिपहरूको नदी देख्थी, कोरा खाइराखेको मानिसहरू देख्थी अनि भयले काँप्थी। सपनाबाट ओसारेको भय विपनासम्म फिँजिन्थ्यो। सपना सपना सपनै सपनाको गन्जागोलबीच ऊ एकपटक कुनै बेतोडको आवाज सुनेर बिउँझी। गोदामको ढोकामा हतौडाले ठोकेजस्तो आवाज त्यहाँ थियो। सतर्क भई सिमरिक। अझै दुईपल्ट ढ्याङ्ग आवाज आयो। चुकुल खोल्यो। उनको दायाँ हातमा हत्केलाभरिको ढुङ्गो थियो। दायाँ बायाँ अनि पछाडि हेरिन्। फुत्त भित्र छिरेर सिमरिकलाई अङ्कमाल गरिन् रमिलाले। भनिन्, तुरुन्तै भागिहाल। सिमरिकले आमाको अनुहार हेरी। आमाका आँखामा करुणा थियो, भय थियो, एउटा लामो थकान थियो, अन्योल थियो र थियो चिन्ता। प्रश्नहरू सिमरिकसँग धेरै थिए तर केही सोधिन। सिमरिक यतिका दिन भाग्ने बारेमै सोचिरहेकी थिई। आमाले मुख बिलाइन्। केही नसोच छोरी, भागिहाल। रमिलाले सिमरिकलाई पाखुरामा समाउँदै भनिन्, बाउ आइपुग्छन् अहिले, दौडिजा छिटो। सिमरिकले आमालाई आँखैले आभार प्रकट गरी अनि गोदामका कोत्किला ओर्ली तर गोठमा गई र टुनाको स्याकसुरुक सुनी। माथि रमिलाले गोदामको चुकुल लगाइदिएको चुइचुइ आवाज आयो। सिमरिक दुरातिर बढी। खाली खुट्टामा थिई। ससाना ढुङ्गाले कोचेर पैताला भिजाई। दायाँ हेरी। आमाको कोठाको बत्ती बलिरहेको थियो। ढोका बाहिरबाटै भाइ सुतिरहेको देखी। बाउको गन्ध घरमा कतै थिएन। कसराको कुनोबाट कुकुर जुरुक्क उठ्यो र पुच्छर डोलायो। तर पहिले पहिले मोतीझैँ त्यो भुकेन। आफ्नो कोठातिर हेरी। बत्ती निभेको थियो। सभ्यता अलमस्त निद्रामा हुँदियो। असोरामाथि चढी र पैतालामा आफ्नो चप्पल घुसाई। रमिला आफ्नो कोठानिर आइपुगिसकेकी थिइन्। अलमल नगर सिमी, छिटो जा, रमिलाले साउतीमा भनिन्। सिमरिक फाटकतिर बढी। पछाडि फर्किएर पुलुक्क आमालाई हेरी। आमाले आँखैले बिदाईको भावसित सहित छोरीलाई हेरिरहेकी थिइन्।
नै आँटेका बेला तीन चारजना मान्छे गुनगुन गर्दै फाटक नजिकै आएको चाल पाई। ढुकढुकी ह्वात्तै बढ्यो। फर्किएर आमातिर हेरी। आमा लुसुक्क आफ्नो कोठाभित्र छिरिन्। सिमरिक पनि हतपत फरक्क फर्किएर आफ्नो कोठाभित्र छिरी। झ्यालनिर गएर बाहिर हेरी अनि ढुक्क भई। ती मान्छेहरूको गुनगुन केही बेरसम्म सुनिरह्यो। सिमरिक बिस्तारै कोठाबाट बाहिर निस्की। फाटकमा पुगेर चारैतिर हेरी। रमिला बत्ती निभेको कोठाको झ्यालबाट सिमरिकलाई हेरिरहेकी थिइन्। आफूलाई आफ्नै हिँडाइको चाल थाहा नहुने गरी सिमरिक डगरमा पुगी। सिमरिकको ढुकढुकी यथावत थियो। रत्नचोकतिर बढी। कुनै घरबाट साजनको देखा है पहली बार बजिरहेको थियो। रत्नचोक कटिसकेको बेला केही बेरमा आएको एउटा कठघेरा खुला थियो। कठघेरामा पुगेर पन्सरीलाई सोधी 10 बजेको रहेछ, तर सिमरिकलाई त 12, 1 वा 2 बजे झैँ लागिरहेको थियो। बन्दी भएको मान्छेलाई त समयको चेतनाले पनि छल्दो रहेछ। डगरमै पुगेपछिदेखि फाटफुट भए पनि साइकल, मोटरसाइकल, अटो रिक्सा चलिरहेका। सिमरिक ढुक्क हुन अझै सकेकी छैन। बाउले पिछा गरिरहेका छन् झैँ भइरहेको थियो। कुनै मोडमा ढुकेर बसिरहेका छन् झैँ लाग्यो। परैबाट जोसुकैको देखोस्, बाउ देख्थे। छेलिने कोसिस गर्थे। दाहिने हातले मुख छोप्थे। यति कमजोर ऊ कसरी भई? किन बाउको आतङ्कले यसरी न्याक्क पारेको छ उसलाई? ठाकुरको घरतिरको बाटो पहिल्याएकी थिए। रामनन्द चोक, भरमपुर अनि दुधमतीको बाटो कल्पिरहेकी थिए। हिँड्ने तागत आइरहेको थिएन। भित्र ज्वरो जस्तो महसुस भइरहेको थियो। हात पैर कतर्क्क गलेको थियो। सिमरिक भरमपुर कटेकी थिई। पेट्रोल पम्प यस्तै 15-20 पाइला अगाडि हुँदो आफ्नो अगाडि आशा लाग्दो समय आफूलाई कुरिराखेको देखि ठाकुरको हाँसमुख अनुहार कल्पी। डगर सुनसान थियो। यहाँसम्म आइपुग्दा एउटा एउटा मान्छे देख्नलाई कमसेकम 3 मिनट कुर्नुपर्ने भइसकेको थियो। घरको फाटक नाघ्दा मुटुभित्र छिरेको डर अझैसम्म अगाडि कसेर बसेको थियो। कसैले आफूलाई पिछा गरेको महसुस उसले गरी। मुटुको ढुकढुकी झन तेज भयो। पैताला अगाडि बढ्नै सकेन। एकपटक रोकिएर पछाडि फर्केर हेरी। 4 कदम मात्र फरक थियो। सिमरिकलाई चिच्याउन मन थियो, तर वाक फुटेन। सिमरिकले एक थप्पड भेटी। रिङ्गटा छुटुन्जेल ढुनमुनाई उसको नाथ्री पनि फुट्यो। नाकको दाहिने पोलाबाट रगतको सानो दर्को बग्यो। फरक्क हुने गरी रक्सी र सुर्तीको मिश्रित गन्ध आएको थियो। सिमरिकलाई बान्ता होला जस्तो भयो। सिमरिकका पाखुरा च्याप्प समातिए। सिमरिक होसमै थिए, तर उसलाई यो होसभन्दा बेहोस हुन पाए हुने झैँ लाग्थ्यो। प्राण निस्किएला जस्तो थकाइ र दुखाइले सिमरिकको शरीर ठिकसित सम्हालिन पनि पाएन। एक सेकेन्ड पनि कतै नरोकी घिसाएको घिसाई सिमरिकलाई घरभित्र छिराइयो। फाटकमा चहल पहल सुनिने बित्तिकै रमिलाले झ्यालबाट चिच्याइन् अनि एकपटक आँखा चिम्लिन्, लामो सास फेरिन् अनि खाटमा सुतिरहेको छोरीतिर हेरिन्। शङ्करले सिमरिकलाई गोदाममै हुले अनि साँडे झैँ हानिँदै आफ्नो कोठामा छिरे। उनको कोठाबाट थप्पडको आवाज आयो। बिहानभरि सिमरिक सुतिरही। दिनभरि न कोही आयो न केही आयो। रात परिसक्दा खाना पानी त के, ढोकामा मान्छेको गन्धसम्म आएन। हिजो खाएको भातको जुठो छिप्पा ढोकाकै छेउमा थियो। सिमरिकको शरीर हिजो जस्तो शिथिल थिएन। मरिन्छ झैँ आज लागेको थिएन। उठेर यताउता गर्ने तागत बढिएको थियो। रात परेपछि उसले गोदामभित्रैबाट सुनी। बेला बेलामा आकाश कुकुर र बिरालो लडेझैँ गऱ्याङगुरुङ गरिरहेथ्यो। बिजुली चम्किँदा प्रकाश गोदामभित्र क्यामेराको फ्ल्यास झैँ झिलिक्क गर्यो। एकै सेकेन्डलाई भए पनि गोदाम साबिकभन्दा उज्यालो भइदियो। आँखी झ्यालमा गएर हेरी। त्यहाँ भएका केही प्वालबाट बिजुली चम्किँदोको दृश्यलाई। बिजुली चम्किएको दृश्य 10 क्लासमा विज्ञान पढ्दाको न्युरोनको चित्र झैँ लाग्यो। मरुभूमितुल्य भइसकेको दिमागमा उभाएको हरियो घाँस उम्रियो। धानको एउटा धोकडा घिसार्दै घिसार्दै आँखी झ्यालको मुनतिर राखी। दोस्रो धोकडा घिसार्दै लगेर पहिलो बोरामाथि राखी। तेस्रो धोकडालाई उसै गरी। चौथो धोकडालाई धेरै बल लगाउनु पर्यो। मासतिर चेदडा एक नासले बजिरहेकै थियो। सिमरिकको ढाड पातो असिनाले चुटेको अरुवाको पातझैँ फतक्क गल्यो। कम्मर र पाखुराको हाल खिन आँटेको चप्पलको फिताझैँ भएको थियो। तिघ्राका मांसपेशी छुनै नसकिने भएका थिए। हात आँखी झ्यालको एउटा प्वालसम्म लगे। औँलाहरूमा छुन आइपुगेको बलेसीका बाछिटाले आँट शिथिल भयो। आँखी झ्याललाई दाहिने हातले दोहोरोसित समाई। त्यो बुढेसकालको खुस्किन लागेको दाँतझैँ पिर्लिक्क फिर्लिक अल्लिने कोटिको रहेछ। क्षीण शरीरमा बल, पोखरीमा भर्खरै पानी भरिएझैँ भरियो। हातखुट्टाका मांसपेशी टाइट भएर आए। आँखामा मोरिलाको मन्द चाल आएर मिसियो। माथिल्लो र तल्लो पङ्क्तिका दाँत टम्म थिचेर आपसमा किटकिटाई। झरी ऊ धोक्राहरूबाट तल। दौडाई नजर चौतर्फी हेरी, हर कुना हर काप्चा धोक्राहरू पन्छ्याई पन्छ्याई। नजिकै थियो छिप्पा। भुइँबाट उठाई त्यसलाई बलिरहेछ। धोक्राहरूको खुट्किला चढिसकेपछि आँखीझ्याललाई छिप्पाले भुवाँक्क हानी हाम फाली। हावा चर्को आयो। 8-10 पटक गडाङगुडुङ गरिसक्दा छिप्पा कुच्चिसकेको थियो। तर आशलाग्दो कुरा चर्केको ठाउँमा चिरा पनि परिसकेको थियो। केही बेर अझै हानी। बत्तीहरू पुरै निभेका, भुइँभरि गजक्क हिलो। धानको सबैभन्दा सानो धोक्रा छानेर उचाली र पत्तिएको ठाउँबाट मुनतिर हुर्याई। अर्को धोक्रा पनि त्यसैगरी लगी र हुर्याई। चार धोक्रा हुर्याएपछि ढुक्क भई मरितरी टाउको घुसाएर भित्तामा दर्फिँदै हाम फाली। जमिनमा पछारिएको एकछिनसम्म बिगन छर्केको साङ्लोझैँ भई। सानो दहका कुम्बी झारमाथि टेक्दै टेक्दै डगरमा निस्की। पानीमा भिज्नुको दुःख थिएन। कटकटाउँदो शरीर पखालिएर सफा भइरहेथ्यो। लट्टा पर्न आँटेको कपाललाई अलिकति भए पनि पानीको पोषण पुगेको थियो। खाली खुट्टा कुद्नु दुष्कर लागिरहेथ्यो। फाटक पटक पटक घोच्यो, बिजायो। एक कदम हिँड्न पनि भो-भारत भइरहेथ्यो। सास हावाले बेलुन फुलेझैँ टुन्न टन्न फुल्यो। छाती बारुलाले चिलेझैँ चरक्क गर्यो। मुटु गाँठो पर्ला जस्तो भयो। शरीर पुर्लुक्क यहीँ पल्टाइदिउँ जस्तो भएको थियो। तर अब कतै बसी भने, केहीमा ऊ अलमली भने, केहीमा पसी भने ऊ बेहोस हुनेछ। आफूलाई थकाइ लाग्न दिइन्। कुनै एउटा घरको ढोकाबाहिर केही जोर जुत्ता देखिए। एक जोर स्पोर्ट्स सुज चोरेर लगाई। उसलाई निकै ठूलो भयो। तनातनक कसे अनि आफूभित्र वायुको वेग समाहित गर्दै बसबट्टीतर्फ हुर्री। पेट्रोल पम्प नकटुन्जेल हरेक मिनेट पछाडि फर्किरही। दूधमती कटेपछि मात्र लामो सास तानी। भिजेका लुगा र जुत्ताले जिउ गिलोझैँ गह्रौँ बनेको थियो। ठाकुरलाई सम्झिनासाथ उसको मन भने प्वाँखझैँ हलुका भयो।